फर्सी नेटवर्क हेर्नकै लागि।
प्राय सँगै हुनुहुन्छ है तपाईँहरू?
हजुर, सँगै नै हुन्छ।
किन अदिति डर लाग्छ तपाईँलाई एक्लै हिँड्नुलाई? कि अदितिले जाउँ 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 साथी हिँड्दिनँ भनेर हो कि?
होइन, कस्तो भने अब उसलाई म गयो भने अलिकति ढुक्क जस्तो होइन, काम गर्न यताउता ढुक्क जस्तो लाग्छ उसलाई। ऊ सानैदेखि एकदमै एकदमै शान्त स्वभाव हो। बरु हामीलाई नै के लाग्थ्यो भने अलिकति बरु के के कुरा चाहिँ अलिक बदमासी गरे पनि अलिकति हुन्छ नि त स्वभाव अलिक त्यस्तो भए पनि हुन्थ्यो कि जस्तो लाग्थ्यो बरु हामीलाई नै। त्यस्तो चाहिँ थिएन। जे कुरा पनि सोध्ने, मामु म यो खान्छु है, मामु म बाथरुम जान्छु है, अनि मामु म यो लुगा लाउँछु है, होइन मामु म यसो।
अदिति र अनमोल सँगैको दुवैजना चाहिँ एकअर्काको पर्फेक्ट छ भन्ने कुरामा सुन्न आउँछ।
हजुर, त्यही त, म त यस्तो कुराहरू अब मैले भनेर पनि हुने केही होइन क्या, होइन। जुनसुकै बाबुआमालाई पनि आफ्नो छोराछोरी, आफ्नो पाहुने ज्वाइँ होस् बुहारी होस्, अब ल्याउँदा एकदमै राम्रो होस्, माया गर्ने होस्, अन्डरस्ट्यान्डिङ होस् होइन।
फर्सी नेटवर्क हेर्नकै लागि।
फर्स्ट नेटवर्क हेर्दै हुनुहुन्छ र आज हामीसँग हुनुहुन्छ अदिति र अदितिको मामु पुष्पा हुनुहुन्छ। सन्चै हुनुहुन्छ दुवैजना?
हजुर, हाई।
मम्मी छोरी ज्यादा कि साथी साथी ज्यादा तपाईँहरू दुईजना?
मम्मी छोरी पनि हो, साथी साथी पनि हो।
या।
प्राय सँगै हुनुहुन्छ है तपाईँहरू?
हजुर, सँगै नै हुन्छ।
किन अदिति डर लाग्छ तपाईँलाई एक्लै हिँड्नुलाई?
त्यस्तो त केही होइन।
केही थियो कि
होइन, तर एक्लै जानुभन्दा अनि साथी कोही साथी भए सजिलो हुन्छ भनेर आइसकिन्छ।
साथी? मामु के छ यसमा भनाइ के छ तपाईँको? कि अदितिले जाउँ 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 साथी हिँड्दिनँ भनेर हो कि?
होइन, कस्तो भने अब उसलाई म गयो भने अलिकति ढुक्क जस्तो होइन, काम गर्न यताउता ढुक्क जस्तो लाग्छ उसलाई। अनि त्यो भएर पनि अब आफूलाई पनि अब आफ्नो बच्चा सकेसम्म अब जाउँ भन्ने लाग्छ नि त।
प्राय मम्मीलाई नै साथी।
म अरू पनि फ्रेन्ड्सहरू पनि आउँछ।
तपाईँलाई चाहिँ प्राय इभेन्टहरूमा, प्राय सुटिङहरूमा मम्मी कति जानुहुन्छ, कति कहाँ कहाँ पुग्नु भएको छ सुटिङमा चाहिँ?
सुटिङमा I think एक दुईचोटि आइसकेको छ। सुटिङमा चाहिँ खासै धेरै आइसकेको छैन है।
सुटिङमा त म धेर गएको छैन,
यो खासमा चाहिँ के को लागि भन्नु, त्यो सहजको लागि मात्रै हो कि अरू अरू कुरा केही छ कि यसमा चाहिँ अदिति सँगसँगै हिँडिरहनु, मम्मी सँगसँगै?
त्यस्तो पनि होइन। तर अब अदिति उता बम्बई गएको बेलामा चाहिँ म सँगै गएर बसेको थिएँ कति महिनासम्म चाहिँ होइन। त्यसपछि चाहिँ बिचमा आउँदै जाँदै त्यस्तो गरेँ। अनि अब यहाँ सुटिङ हुँदा चाहिँ नजिक नजिकको ठाउँमा चाहिँ यसो गएँ। अब कस्तो भने खानेकुराहरू पनि बाहिरको धेरै यताउता खाँदैन नि त, माछा मासु यस्तो यस्तो खाँदैन।
हो, भनेपछि उहाँ माछा मासु नखाने भेजिटेरियन।
भेजिटेरियन हो। अनि त्यो अब त्यो हिसाबले नि आफैलाई अब यसो हेऱ्यो भने अहिले आफ्नो मन नि अब त्यस्तो पनि हुने हो।
कस्तो लाग्छ तपाईँलाई चाहिँ उहाँले अभिनय गर्दाखेरि हेर्नुभयो होला, कस्तो लाग्यो तपाईँलाई त्यो बेला क्रीमा जब सुटिङमा छोरीले होइन सुटिङ गरेको?
हजुर हजुर हजुर। मैले यस्तो भयो, अदितिको धेरै सुटिङहरू त मैले हेर्न पाइनँ होइन। जस्तो म उता घान्द्रुक हुँदा चाहिँ म गइनँ, एकजना मेरो त्यो बहिनी नै थियो घरमा, उसँग गएको थिएँ अदितिसँग। म त यहाँ नजिकैकोमा गएको थिएँ। यहाँ नजिकै जाँदाखेरि उसको धेरै पार्टहरू थिएन क्या, म जतिखेर गएको थिएँ। जाँदाखेरि अब हेर्दा त अब कस्तो भने पहिला हामीलाई थाहा नहुँदा यो मिलेन त्यो मिलेन भनेर अर्काको कमेन्ट गर्न जति सजिलो हुन्छ होइन, तर अब आफ्नो बच्चाहरू त्यहाँ गइसकेपछि कति गाह्रो हुँदो रहेछ भन्ने कुरा चाहिँ अब हामीलाई थाहा भयो भने धेरै दुःख हुँदो रहेछ। अब भन्दाखेरि अरे त्यो लुगा नमिलाएको, यस्तो नगरेको, उस्तो नगरेको, अब अर्कालाई भन्न त कति सजिलो छ नि त। तर त्यहाँ गइसकेपछि अब कुन क्यारेक्टरमा होइन, अब त्यो क्यारेक्टरको हिसाबले ड्रेसअपहरू पनि त क्यारेक्टरकै हिसाबले गरेको हुन्छ नि त। कति कुराहरू त धेरै गाह्रो नै हुँदो रहेछ। त्यस्तो सजिलो हामीले सोचे जस्तो सजिलो चाहिँ हुन्न रहेछ।
अदिति कस्तो कस्तो हुँदो रहेछ सुटिङमा जाँदाखेरि? इन्डियाको त अब अर्कै, इन्डियामा पनि अलिकति के यस्तै सिस्टम हुन्छ अथवा अलिक फरक पाउनुभयो नेपालमा सुटिङ गर्दाखेरि?
अलिकति फरक त छ होइन, उता र यहाँ अब डिफ्रेन्स त छ। बट then यहाँ चाहिँ कस्तो भयो भने मेरो टिम राम्रो भएर पनि है मलाई त्यस्तो गाह्रो चाहिँ भएन, because एकदम फ्यामिली इन्भाइरोमेन्ट थियो। अनि अब सुरेन्द्र दाई अब कस्तो भने डिरेक्टर भन्दा पनि दाई जस्तो भइसक्थ्यो कि छोरी जस्तो गरिसक्थ्यो भुवन अङ्कलले पनि। अनि मलाई उहाँहरूले चाहिँ एकदम कम्फर्ट हुन्छ नि, कम्फर्टेबल फिल गराइछु।
सुटिङमा चाहिँ त्यस्तो गाह्रो साह्रो काहीँ पनि केही पनि परेन?
त्यस्तो गाह्रो त परेन, त्यही अब बिहानै उठ्नु पर्थ्यो, त्यही हो गाह्रो। अब त्यो त एज एन एक्टर उठ्नु परिहाल्यो नि।
तपाईँ नर्मली चाहिँ कति बजी उठ्नुहुन्छ?
नर्मली 7-8 बज्छ, तर सुटको बेला अब 3 बजे 3:30 बजे उठ्नु पर्थ्यो मेकअपको लागि, अनि प्लस जाडो ठाउँमा है घान्द्रुक त्यति बेला चाहिँ गाह्रो हुन्थ्यो।
गान्द्रुकमा मम्मी अगाडि हुनुहुन्छ। अदिति एकदमै टु बी अनेस्ट कतिको बदमासी, कतिको बदमास, कतिको चकचके?
कस्तो भने अदिति चाहिँ कस्तो भने हाम्रो होल फ्यामिलीमा एकदमै चकचक नगर्ने बच्चामा पर्छ।
ओहो।
त्यस्तो मैले अब छोरी भनेर त्यस्तो भनेको होइन, होइन, आफ्नो आफ्नो बानीको कुरा हुन्छ नि त। ऊ सानैदेखि एकदमै एकदमै शान्त स्वभाव हो। कहिले हामीलाई उसले दुःख दिएको त्यस्तो हुन्छ नि, त्यस्तो हामीलाई थाहा नै छैन।
तपाईँलाई एउटा कुनै सम्झना छैन अदितिले बदमासी गरेको चाहिँ यो चाहिँ अलिकति शालीन हुँदा हुँदा पनि यो चाहिँ अलिकति बढी दुःख दिएको, अलिकति बदमासी भएको?
छैन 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 छैन। बरु हामीलाई नै के लाग्थ्यो भने अलिकति बरु के के कुरा चाहिँ अलिक बदमासी गरे पनि अलिकति हुन्छ नि त स्वभाव अलिक त्यस्तो भए पनि हुन्थ्यो कि जस्तो लाग्थ्यो बरु हामीलाई नै। त्यस्तो चाहिँ थिएन, एकदमै थिएन।
अदिति तपाईँले साँच्चीकै गर्नु भएन कि लुकेर गर्नुभएको छ मम्मीहरूले थाहा नपाउने गरी?
गरेकै छैन। म अलिकति काम रिजर्भडै थिएँ, काम टाइपकै मान्छे थिएँ पहिलादेखि, बच्चा थिएँ।
यो खास यो त नहुनु पर्ने हो।
त्यही नहुनु पर्ने हो। त्यही त हामीलाई पनि कस्तो लाग्थ्यो नि अरू नर्मल बच्चाहरू हेर्दा उसको चाहिँ नेचर त्यस्तो थियो नि त। अनि बरु काहीँ यस्तो बाहिर निस्कियोस्, काहीँ जाओस् होइन, काहीँ बरु एउटा एउटा बदमासी नै गरे पनि अलिक मान्छे बाठो हुन्छ कि, आफूलाई त त्यस्तो हुन्थ्यो नि त। अनि अब धेरै सोझी भयो कि त्यस्तो लाग्थ्यो, अब हामीलाई त्यस्तो लाग्थ्यो।
अनि प्रायः घरमा बस्दा चाहिँ के गर्नुहुन्थ्यो अदितिले?
घरमा बस्दा चाहिँ उसले पढ्ने टाइममा टक्क आफ्नो कामहरू सिद्ध्यायो, खान मन लागेछ खानु, जे कुरा पनि सोध्ने, मामु म यो खान्छु है, मामु म बाथरुम जान्छु है, अनि मामु म यो लुगा लाउँछु है, होइन, मामु म यसो सुन्दा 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 अनि पछि पछि चाहिँ बाबु आफ्नो काम अब बाथरुम जान्छु त भन्नु पर्दैन नि त, पर्दैन नि त होइन। तर अब भन्ने क्या हो, यो पनि यसो गर्छु है म, यसो नसोधी केही नगर्ने, सानो सानो कुरा पनि।
अदिति यसमा चाहिँ खासमा चाहिँ के छ, यो त्यही कुरा हो भनेकै कुरा हो कि
हो, सानोमा त्यस्तै थियो, अब थाहा नै छैन किन त्यस्तो थिएँ।
कुनै दिन तपाईँलाई बदमासी गरौँ होइन, अलिकति हुन्छ नि एक किसिमको हुन्छ नि त्यो मनमा के हुन्छ क्युरियोसिटी केही हुन्छ नि, त्यो त बच्चाको स्वभावै हुन्छ नि, यो गर्दा के हुन्छ, यो गर्दा के हुन्छ, त्यो गर्दा पनि तपाईँले कुनै कुनै समयमा तपाईँले अलिकति काम बिगारे जस्तो लागेको छैन तपाईँलाई? कसरी IT पढ्नुभयो तपाईँले?
त्यसो त खासै लागेन।
होइन IT पढ्ने होइन, त्यस्तो पढ्न ट्यालेन्ट मलाई सुनेअनुसार कलेज टपर,
हजुर, पढ्न चाहिँ ट्यालेन्ट हो, अदिति पढ्न
स्कुल, कलेज।
स्कुल टपर है, स्कुल टपर होइन।
हो, सुल्टा पऱ्यो।
अनि
त्यस्तो खोइ बदमासी त गर्न कहिले मनै लागेन। मेबी मेरो फ्रेन्ड्सहरू पनि त्यस्तो बदमास गर्ने त्यस्तो थिएन, त्यही भएर पनि होला म कहिले इन्फ्लुएन्सै भएन जस्तो लाग्यो मलाई।
यो सोझो मान्छेलाई चाहिँ मुभी क्षेत्रमा त अलिक गाह्रो छ भन्छ नि।
सोझो मान्छेले त्यस्तो होइन, त्यस्तो भनाइ मात्रै हो। अनि के त अब सबै एक्टर्सहरू बदमास नराम्रो हुन्छ त।
होइन, मतलब अलिक चटपटै हुनुपर्छ होइन, अलिकति एक्टिभ हुने होइन, त्यसपछि भन्ने कुराहरू पनि ठ्याक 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 फ्लो गरिहाल्नु पर्ने हुन्छ नि त अनि।
त्यो त अब त्यो त एक्टिङ हो, त्यो भन्दैमा अब आफू के भन्छ आफ्नै क्यारेक्टरै चेन्ज गर्नुपर्छ जस्तो लाग्दैन टु बी एन एक्टर। त्यो त क्यामरामा पो आफूलाई चेन्ज हुने हो त, रियल लाइफमा त होइन नि त।
अब अदितिको पनि पहिलो मुभी आउँदैछ, तपाईँलाई टेलर हेर्नुभयो तपाईँले होइन, मम्मीले कस्तो लाग्यो तपाईँलाई चाहिँ?
हजुर हजुर। ट्रेलरमा मलाई त राम्रो लाग्यो, अब जति हेरेँ त्यो हेरेको चाहिँ अब राम्रै लाग्यो।
पहिलोचोटि छोरीको के हेर्नुभएको थियो तपाईँले? फिल्म अथवा विज्ञापन अथवा
विज्ञापन त हेरेको थिएँ, जस्तो उसको म्युजिक भिडियो इन्डियाबाट थियो नि त होइन, त्यो हेरेको थिएँ। अनि अब कतिवटा एडहरू पनि उसले गरेको त्यस्तो त हेरेको थिएँ। अब उहाँ पनि म उसँग कतिवटा उसको एडहरू सुटिङहरू हुँदाखेरि म सँगै जान्थेँ नि त बम्बईमा पनि, अनि त्यसो हेरेको थिएँ।
सबैभन्दा चित्त नबुझेको छोरीले यो चाहिँ नगरिदिएको भए हुन्थ्यो भन्ने लागेर ममु, एज अ ममु छ तपाईँलाई त्यस्तो लागेको?
हजुर। मुभीमा
मुभी अथवा एड अथवा म्युजिक भिडियो?
त्यस्तो त मलाई केही लागेको छैन, किनभने त्यो अब उसको आफ्नो जस्तो क्यारेक्टर दिएको छ त्यही हिसाबले उनीहरूले निभाउनु पर्ने हुन्छ होइन। अनि त्यस्तो त मलाई के पनि लागेको छैन।
अलिकति तपाईँलाई छ मम्मीले चाहिँ यो चाहिँ अलिकति नोटिस नगर्दै हुन्थ्यो भन्ने लागेको छ तपाईँलाई?
खासै लागेको छैन, अब म सबै सेयर गरेकै हुन्छ, हेर्नै हाल्नुहुन्छ।
सबै कुराहरू थाहा पनि
त्यस्तो लागेको भए त सेयर गर्दै गर्दिनँ थिएँ नि फोटोजहरू कामकोहरू
त्यस्तो हुन्छ।
ओके, अदिति र अब अदितिको सुन्दरताको उहाँको सिनेमा रिलिज हुनुभन्दा अगाडि सुन्दरताको प्रशंसा भइरहेको छ होइन, कता कता गसिप कुरा पनि आएको छ होइन, अब अदितिको चाहिँ नि अब फियर उहाँको जोडी कस्तो हुने भनेर मम्मीको लागि चाहिँ एज अ मम्मीलाई चाहिँ के छ?
हजुर हजुर हजुर।
भन्नाले।
मम्मी छोरीको अब ज्वाइँ हुनेवाला ज्वाइँ होइन, एज अ हुन्छ नि
जोडी भनेको हजुर, त्यो त हरेक बाबुआमाहरूलाई चाहिँ।
उहाँलाई कसैले ड्रिम गर्ल मानिसक्नु भयो होला होइन, उहाँलाई उहाँको लागि धेरै भन्नु होला।
हजुर हजुर हजुर।
एज अ तपाईँ मम्मी चाहिँ होइन, अझ गार्जेन हुन्छ नि, चाहना
हजुर।
त्यो त अब यस्तो हुन्छ नि त, किनभने जुनसुकै बाबुआमालाई पनि आफ्नो छोराछोरी, आफ्नो पाहुने ज्वाइँ होस्, बुहारी होस्, अब ल्याउँदा एकदमै राम्रो होस्, माया गर्ने होस्, अन्डरस्ट्यान्डिङ होस् होइन। त्यही त हो नि, सबैले चाहने त त्यही त हो नि। तर सबै कुरा हामीले चाहे जस्तो हुन्छ भन्ने छैन नि त। बिहाको कुरा त अब आफ्नो आफ्नो लेखेको कुराहरू हरेक कुराहरू हुन्छ, त्यो आफ्नो हिसाबले हुन्छ। तर चाहना भनेको त सबै राम्रै होस् भन्ने हुन्छ नि।
एउटा गसिप चाहिँ मैले इन्टरभ्यू पनि हेरेको थिएँ होइन, अदिति र अनमोलसँगैको दुवैजना चाहिँ एकअर्काको पर्फेक्ट छ भन्ने कुरामा सुन्न आउँछ, यसलाई गसिपको रूपमा लिएको होला।
हजुर हजुर हजुर।
तपाईँ एज अ मम्मी होइन, यो दुईजना कपाललाई हेर्दाखेरि चाहिँ तपाईँलाई चाहिँ के लाग्छ?
यो त एकदमै अप्ठ्यारो क्वेसन हो।
अप्ठ्यारो क्वेसन भयो। आज अगाडि नै हुनुहुन्छ होइन, अदिति अगाडि नै हुनुहुन्छ, के भन्नुहुन्छ भन्नु न यस विषयमा चाहिँ मम्मीको तर्फबाट चाहिँ?
अब म हजुर
मैले भिडियोहरू हेरेको थिएँ होइन, हजुरले पनि हेर्नुभयो है, के छ तपाईँको भनाइ चाहिँ यसमा चाहिँ?
हजुर हजुर हेरेको थिएँ। हजुर। त्यही त, म त यस्तो कुराहरू अब मैले भनेर पनि हुने केही होइन क्या होइन। के भन्नु, म यसमा केही भन्नै सक्दिनँ नि, के भनेर पनि के हुने होइन, भन्न नै सक्दिनँ नि होइन। अब त्यो त अब गसिपहरू त हरेक किसिमको आउँछ नि होइन, आइहाल्छ नि। यो लाइनमा भइसकेपछि कहिले के भनिरहेको हुन्छ, कहिले के भनिरहेको हुन्छ। अब त्यसलाई मैले त्यत्रो ठुलो रूपले सोच्दा पनि सोचिनँ खासमा होइन। अनि हजुर हजुर
एउटै छोरी IT पढ्नु भएको मान्छे होइन, सिनेमा क्षेत्रमा लाग्नु भएको छ, मम्मीको अपरेसन केही थियो कि थिएन अदिति?
हजुर।
थिएन, म्याम त फुल सपोर्टिभ भइसक्थ्यो। अनि एक्चुली मलाई अब इन्डिया जाऊ होइन भनेर पनि मामुले नै इन्करेज गर्नुभयो हो, साँच्चै फ्रेङ्कली स्पिकिङ होइन, ममले नै हो सपोर्टिभ हुनुहुन्थ्यो।
हो,
ममलाई मन परेको थियो म यो फिल्डमा अब मैले चुज गरेको।
पढाइको कुरा गर्नुभयो होइन, पढाइमा चाहिँ तपाईँले कहिले पिटी खानु भएको छैन?
स्कुलबाट खाएको छ एक दुईचोटि, होमवर्कहरू कोही कोही बेला एक दुईचोटि टाइममा नगरेको केही प्रोजेक्टहरूमा हातमा।
पनिसमेन्ट हातमा पिटी खानु भएको छ है। IT पढ्नु भएको मान्छेले IT सम्बन्धी काम चाहिँ कहिले गर्ने?
अब हेरौँ फ्युचरमा अब के हुन्छ, गरिन्छ होला नि।
गरिन्छ। मम्मीले चाहिँ बुटिक सञ्चालन गरिरहनु भएको छ, त तपाईँ कतिको जानुहुन्छ मम्मीसँग?
हजुर। बुटेक कहिलेकाहीँ जान्छु, धेरै त होइन, कहिलेकाहीँ।
अहिले पनि चलाइरहनु भएको छ?
छ छ।
ओके, स्कटल्यान्ड जाँदै हुनुहुन्छ होइन, हामी कुराकानी गरिरहेको बेलामा चाहिँ अब क्रीको लास्ट सङ मम्मी पनि जाँदै हुनुहुन्छ?
हजुर। हजुर। हजुर, लास्ट सङ।
होइन होइन, म छैन, म छैन।
म्याम जानुहुन्न।
धेरै धेरै प्यारेन्ट्स चाहिँ को हुन्छ तपाईँको?
प्यारेन्ट्स चाहिँ प्यारेन्ट्स हुनुहुन्छ नि, भुवन अङ्कल हुनुहुन्छ, सुरेन्द्र दाई हुनुहुन्छ, प्रोडक्सनको हुनुहुन्छ, सबैजना छ, अनमोल छ, को चाहियो?
ओके, लास्टमा फाइनली जे मम्मी छोरीसँग सर्ट एन्ड स्विट गफ गर्नु पाएँ मैले।
हजुर।
अन्त्यमा के भन्नुहुन्छ अदितिलाई क्रीको बारेमा विषयमा लिएर?
क्रीको विषयमा लिएर ए अडियन्सलाई
तपाईँ एज तपाईँ एकदम कम बोल्नु हुँदो रहेछ पहिलादेखि नै हो उहाँ यसरी
मेरो
त्यस्तै हो, त्यस्तै पहिलादेखि नै।
यसरी घरमा पनि यसरी बोल्नुहुन्छ?
हजुर हजुर, यस्तै।
माछा मासु केही पनि खानुहुन्न होइन, चम्बु पनि हुनुहुन्न, छलकपट पनि गर्नुहुन्न?
अह अह। हजुर हजुर। छैन, एकदमै छैन।
ओके,
दाइ त सरप्राइज भएछ जस्तो छ।
म त्यो धेरै कुरामा म एकदम ऊ भएँ, ल भन्नु न प्लिज।
सो त्यही हो, अब क्री हाम्रो मुभी होइन 9 फेब्रुअरीमा रिलिज हुँदैछ, मार्च 26 गते। मुभी राम्रो बनाएको छ। I feel like अब हाम्रो मेकर्सले चाहिँ I think यो मुभी थ्रु होइन नेपाली मुभी इन्डस्ट्रीलाई चाहिँ न्यू लेभलमा लग्नुहुन्छ जस्तो फिल छ क्या मलाई यो क्रीबाट चाहिँ। अनि त्यही हो, मुभी हेरिदिनुहोस् होला, लभ एन्ड सपोर्ट दिनुहोस्।
मम्मीको पनि बुटिक कहाँ छ तपाईँको ठ्याक्कै?
मेरो भाटभाटी नि। हजुर हजुर हजुर।
भाटभटेनीमा छ है। भाटभटेनी नक्सल? नक्सल भाटभटेनीमा
नक्सल भाटभाटी। हजुर हजुर।
हजुर।
छ। के भन्न चाहनुहुन्छ छोरीको लागि?
छोरीको लागि, छोरीको लागि अब मेरो छोरीको फर्स्ट मुभी हो होइन। अब उसलाई उसको कति होला नि, उसले गरेको कुराहरू कति राम्रो पनि होला, नराम्रो पनि होला, उसको पहिलो कोसिस हो। अब सबजनाले हेरिदिनुहोस्, माया गरिदिनुहोस्, त्यही नै भन्छु।
पोजिटिभ नेगेटिभ कमेन्ट्स दुइटै आउनलाई तपाईँ एकदमै मेन्टली प्रिपेयर हुनुहुन्छ।
एकदमै एकदमै, त्यो त केही छँदै छैन नि, आउनै नै पर्छ नि पोजिटिभ नेगेटिभ होइन। त्यसलाई त सहज रूपले लिनुपर्छ नि। अब नेगेटिभ आयो भने त्यसलाई कसरी उ गर्ने, तर कतिपय कुराहरू नेगेटिभ आउँदा यस्तो नै आउँछ कि आफूले नगरेको कुराहरू पनि आउँछ होइन। नगरेको कुराहरू चाहिँ सकेसम्म बुझेर सोचेर गरिदिनु भयो भने अझै राम्रो हुन्छ, काम गर्ने मान्छेलाई इन्करेज हुन्छ होइन। कतिपय कुराहरू जान्दा जान्दै पनि यत्तिकै गरिदिनुहुन्छ, त्यो जानेर कसैको बारेमा नराम्रो भन्नु चाहिँ गलत हो होइन।
Yeah.
मलाई चाहिँ त्यस्तो लाग्छ, त्यस्तो लाग्छ।
Yeah.
अदितिलाई मैले फेरि लास्टमा कुरा सकिसकेको थिएँ, तर
हजुर
हजुर
एउटा सोध्नु मलाई एड गर्नु मन लागेको कुरा चाहिँ
हजुर हजुर।
हजुर
धेरै मैले भिडियोहरूमा तपाईँको अन्तर्वार्ताहरूमा चाहिँ तल कमेन्ट चाहिँ अदिति कम बोल्नुभयो भन्ने कुरामा छ।
Yeah.
हजुर हजुर हजुर।
के भन्न चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ उहाँहरूलाई? जस्टिफाई दिनु न अलिकति।
अब हजुर, अब अलिकति कम बोल्ने बानी छ, अब म पछि अब नेक्स्ट इन्टरभ्यूमा आउँदा चाहिँ धेरै बोल्न ट्राई गर्छु आफूलाई अझै।
पछि चाहिँ चुप अतिथि धेरै नबोल्ने भनेर है।
या हजुर,
Okay, thank you so much समय दिनुभयो तपाईँ दुवैजनालाई।
thank you, thank you so much, thank you.
Thank you so much, नमस्ते।
फर्सी नेटवर्क हेर्नकै लागि।